म चाहिँ गएको थिएँ कम्प्लेक्समा, अनि मलाई ड्राई फ्रुट लिन थियो, अनि त्यही भएर चाहिँ कम्प्लेक्स गएको थिएँ। अनि धेरै पछि लिँदैछु ड्राई फ्रुट चाहिँ, किनकि मसँग पैसै नहुने के साथीहरू। अनि अब चाहिएकै चिजहरू सब्जी फलफुल भनौँ यताउति गर्दा गर्दै चाहिँ पैसा ठिक्कै नै हुने, अनि त्यही भएर चाहिँ यसपालि चाहिँ लिनु पर्यो भनेर चाहिँ गएँ। अनि लगभग 750 रुपियाँ लिएर गएको त ठिक्कै भएको के पैसा त। अनि अब काजु बदामलाई त ठिकै हो, तर चाहिँ यो मखानाको प्राइस पनि बढेको हो कि के भएको थाहा भएन। पहिला पहिला त 80 रुपियाँमा किने झैँ लाग्थ्यो मखानाको प्याकेट, अनि अहिले त मखानाको पनि उस सेम प्राइस 250 रुपियाँ गरे कि। अनि त्यही भएर चाहिँ मलाई अरू केही पैसा बचेर केही लिन्छु कि जस्तो लागेको थियो, केही किन्न मन थियो। तर चाहिँ लगभग 3वटा प्याकेट किन्दा चाहिँ ठिक्कै भयो साथीहरू। 750 रुपियाँ पसलमा बुझाएर बुझाएँ, अनि त्यसपछि चुप्प लाएर आएँ कि म त होइन, अचम्म परेर। अनि यो चाहिँ किन मैले चाहिँ यो के गर्न मन लागेछ भन्दा यो ड्राई फ्रुटहरूलाई चाहिँ मिक्सरमा पिसेर राख्ने डब्बामा, अनि त्यसपछि फेरि यसको यो पाउडर हुन्छ नि मसिनो, अनि त्यसलाई चाहिँ गरम मनतातो दुधमा राखेर घोलेर खानु पनि मिल्छ। अनि बनाना सेक बनाउँदा चाहिँ त्यसमा सेकमा मिसाएर पनि खान सकिन्छ। अनि यसले चाहिँ कमजोरी पनि हटाउँछ, बच्चाहरूलाई पनि राम्रो गर्छ, हस्बेन्डलाई पनि दौडधुपको कामहरू गर्नुपर्छ होइन, ड्युटी, त्यही भएर चाहिँ हस्बेन्डलाई पनि ठिक हुन्छ अनि मलाई पनि ठिक हुन्छ, कमजोरी दूर गर्छ भनेर चाहिँ केही राम्रो होस् भनेर चाहिँ होइन, एनर्जीको लागि केही राम्रो होस्, हेल्थको लागि भनेर चाहिँ मैले यो गरिरहेको छु।
यहाँ लुगाहरू मिलाइरहेको छु, जाडोको लुगा भित्र राख्ने, गर्मीको लुगाहरू निकाल्ने गरेछु। बाबुको पनि त्यही जाडोको लुगाहरू निकाल्ने, भिआइपी के अरे गर्मीको लुगाहरू भिआइपीमा थियो निकालिदिएँ। फेरि जाडोको लुगा निकालेर चाहिँ यहाँ राखेको छु। घरमा लाउने जाडोको लुगा यताउति हिँड्दा लाउने चाहिँ त्यहाँ छ। अनि मिलाउन छ, पुरै लत्तालिङ्ग भएको छ रुम यस्तो होइन। अनि आजबाट यो चाहिँ झुल पनि निकालेँ, पुरा रुमको भद्रगोल छ, मिलाइराखेको छु अहिले।
हेलो साथीहरू, यहाँ अहिले चाहिँ म माइकबाट बोल्न थालेको, कस्तो हुन्छ भनेर, किनकि माइकबाट बोल्न चाहिँ सजिलो हुन्छ होइन। अनि घरमा भ्लग बनाउँदा एक ठाउँमा मोबाइल चाहिँ स्ट्यान्डमा राखेर अनि यसरी बोल्दा चाहिँ सजिलो हुन्छ, किनकि टाढा फोन राखेर बोल्दा पनि आवाज त्यहाँ फोनसम्म पुग्दैन। अनि त्यही भएर चाहिँ यसरी फोन टाढो राखेर चाहिँ यसरी बोल्नुपर्छ। यसरी चाहिँ बोल्यो भने चाहिँ अनि भ्लग पनि इजी हुन्छ, राम्रो पनि देखिन्छ भनेर चाहिँ यसरी बोल्दैछु। बुढाले चाहिँ फोनलाई चाहिँ स्ट्यान्डमा टाढा राखेर बोल भन्दै हुनुहुन्थ्यो हिजो, उहाँ पर चाहिँ ढोकानिर राखेको छु। अनि यहाँदेखि चाहिँ म बोलेको छु। अनि अब चाहिँ म कामलाई चाहिँ फेरि कन्टिन्यू गर्छु। अनि गर्छु गर्छु भन्यो त्यस्तै हुने साथीहरू, त्यही भएर चाहिँ गरेछु आज चाहिँ। अनि खाना खाएर चाहिँ गर्नु थालेछु अघि नैबाट, 1 घन्टा भयो। अनि यहाँ सुरुवाल लगाएको छु, यो सुरुवालको चाहिँ केही काम छैन कि, त्यो भित्र लाउनु पर्छ, भित्र सुटको सुरुवाल हो। अनि यो चाहिँ भर्खर मिलाउँदा चाहिँ भेट्टाएको, त्यही भएर चाहिँ लगाउँदैछु। यसको चाहिँ केही काम छैन बाहिर, त्यही भएर चाहिँ भित्र चाहिँ जस्तो लाए नि हुन्छ। अब चाहिँ साथीहरू कपडा नकिन्ने साथीहरू, अनि यदि लुगा छोटो भयो भने किनिदिने बच्चाहरूलाई, लुगा छोटो भयो भने किनिदिने, फाट्यो भने किनिदिने, नत्र भए बच्चाहरूलाई पनि लुगा नकिन्ने, आफूले पनि लुगा नकिन्ने साथीहरू, लुगा नकिन्ने, त्यो चाहिँ मैले प्लानिङ गरिरहेको छु। अनि यसमा चाहिँ मैले मेरो जाडोको लुगाहरू राखेको छु। अनि अलिकति नयाँ नयाँ जस्तो लुगाहरू यसमा राखेको छु। अनि घरमा लाउने जस्तो जाडोको लुगा माथि राखेँ। अब चाहिँ रुम मिलाउनु छ। यसलाई चाहिँ मैले यहाँ भित्र राख्छु, सधैँ यसभित्र राख्छु। एउटा कपडाले चाहिँ, पुरानो कपडाले माथिबाट छोपेर, किनकि यो धुलो भयो भने यहाँ धुलो छिर्छ भित्र। कस्तो लागिरह होला म बोलेको, कस्तो आछ कि आछैन होला। मलाई चाहिँ अब सजिलो हुने भयो साथीहरू, एक्लै बोल्दै बोल्दै काम गर्नुपर्छ यसरी। मेरो बच्चाहरू चाहिँ बाल्कनीमा खेलेछन्। अब आजभोलि गर्मी लागेसँगै चाहिँ अब हाम्रो बच्चाहरूको खेल्ने ठाउँ फेरि बाल्कनी हुन्छ साथीहरू। अनि धुने लुगा पनि निकालेछु यतातिर। अनि यहाँ चाहिँ अब लुगा पटाउनु पर्यो साथीहरू। लुगा निकाल्दा निकाल्दा कच्याककुचुक बनाछन्।
केटाकेटीले लुगा झिक्दा झिक्दा कचुक कुचुकै पार्छन् कि फेरि 2-3 दिनमै फेरि उस्तै हुन्छ। मलाई फुल्न देऊ तिम्रो छातीभरि, मलाई भुल्न देऊ तिम्रो वरिपरि, म तिमी साथ देऊ। मलाई फुल्न देऊ तिम्रो छातीभरि, मलाई बोल्न देऊ वरिपरि, म दुःख झेल्छु तिमी साथ देऊ, दुःख चाहिँदैन बस मेरो छेउ। हे कुन मन्दिरमा जान्छु यात्री, कुन सामग्री पूजा गर्ने, साथु कसरी लाने हो। अब त्यसपछि इसको रखने का टाइम आ गया। मैं कहाँ रखूंगी, मैं डिसाइड करूंगी मैं कहाँ रखूंगी। मेरा बुढ़ा का टोपी भी मिल गया इधर रे। मैं तो दिमाग खराब हो गई, कहाँ से शुरू करूँ कहाँ से अंत करूँ। साथीहरू, अहिले चाहिँ 10 बजेको छ अनि बुढा पनि भर्खर भर्खरै आउनुभएको हो। अनि त्यसपछि हातमुख धुलाएर अहिले चाहिँ खाना खान थाल्नुभएको छ। चाहिँ आज मैले बनाएको छु आलु काँक्रा अनि प्याजको अचार। त्यसपछि यो हो मस्यौरा र मटरको तरकारी। अनि अलि झोल थियो, सबै यो मस्यौराले सोचेर यस्तो भएछ। ल